लाकुरी भन्ज्याङ डोजो सेतो रिबनमा।
खेलाडीहरूले फेस पञ्च हान्न पाउने छैन।
खुल्ला हावा आउने वातावरण मिलाइदिनु होला, सम्पूर्ण त्यहाँ नगइदिनु होला अनुरोध गर्दछु। त्यसै गरेर सिधै मुखमा प्रहार गरेकोले रातो रिबनका खेलाडीलाई डिस्क्वालिफाइड गरी सेतो रिबनका खेलाडीलाई विजय घोषणा गरिएको छ।
सो हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ तपाईँलाई सबैजनालाई मेरो डेली भ्लगमा। It's me Raj Tamang. यो आराम हुनुहुन्छ नि हजुरहरू? I hope सबजना आराम हुनुहुन्छ होला। म पनि बिन्दास छु। राइट now म अहिले चाहिँ यसलाई झरौरासी आइपुगेर म भ्लग स्टार्ट गरेको छु। अनि आज चाहिँ म यहाँबाट झरौरासीबाट हुँदै उता टिका भैरव जाँदैछु। टक्क भ्लग बनाउँदै जाने भन्ने विचार गरेको, तर उताको भिडियोले अति लम्बिन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ अहिले म यहाँबाट भिडियो लिएर चट्ट लाएर हाम्रो यो झरौरासीबाट भिडियो खिचेर यहाँबाट निस्किन लागेको छु। सर्लक लाएर अब टिका भैरव पुग्छु, त्यहाँबाट आनन्दले भिडियो लिनेछु। अनि आजको चाहिँ मेन चाहिँ मेरो टाइटलै खतरा हुनेछ क्या, कसले नकआउट हान्छ आजको दिनमा त्यो भनेर हिँड्न लागिरहेको छु। हेर्न पनि जाँदैछु आफू। भाइले पनि हिजोदेखि भएको गेम आज चाहिँ फाइनल हो, बबाल हुन्छ आऊ भनेर भनेको छ भाइले। त्यही कारणले म आज टक्क शनिबार हो नि त, आज स्याटरडे हो, बिदा हो, चट्ट घरबाट निस्केर चट्ट गइदिउँ अनि चट्ट हेरेर सर्लक्क बबाल तरिकाले भिडियो पनि खिचेर आइदिउँ भन्ने सोच गरेको छु। सो हजुरहरू जो जो नयाँ हुनुहुन्छ यो भिडियो हेरिरहनु भएको छ उहाँले चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। अनि जो जो मेरो फ्यामिली हुनुहुन्छ उहाँले चाहिँ प्लिज लाइक कमेन्ट सेयर गरिदिनु होला। यति भन्दा यहाँबाट छोडिदिउँ। सो गाइज, अहिले चाहिँ मोटो भ्लगिङमा चट्ट रेडी भइहाल्यो म है, जानुपर्छ चट्ट लाएर तुफान कुद्दै कुद्दै। अनि आजको चाहिँ खतरनाक भ्लग हुनेछ, तपाईँले नसोचेको। त्यही कारणले गर्दाखेरि तपाईँहरू चाहिँ सुरुदेखि अन्तिमसम्म रहनुपर्ने हुन्छ। आजको भ्लगमा चाहिँ कसले जित्छ कसले नकआउट हान्छ त्यो चाहिँ हेर्नै बाँकी छ। चापागाउँको मेन बजार एरियामा आइपुगेको छु। यहाँ चाहिँ पहिलाको सदरमुकामको बेस्ट बजार हो कि यो। लाइक यो चापागाउँबाट यता जस ललितपुरको इन्डिङ एरियासम्म पुग्नलाई यहाँ सामानहरू, जस कपडा लत्ता, कपडा सामान, खाद्यान्न सामानहरू सबै किनेर लग्ने ठाउँ पहिलाको यहाँको। अहिले पनि बबाल धेरै डेभलप भइसक्यो, पहिलाभन्दा अझै यहाँ डेभलप भएको छ है। पहिला यसरी लग्नुहुन्छ हेर्नु त खाद्यान्न सामानहरू यहाँ लगभग लगभग, के अरे गोटी खेल के के कहाँ कहाँ भन्ने छ कि नाम विकट विकट ठाउँ छ ललितपुरको लास्ट इन्डिङ ठाउँहरूसम्म जाने बाटो, जस जाने गाडी यहाँबाट हो क्या। अनि त्यस कारण यहाँबाट सामानहरू लगेर जानुहुन्छ। यसरी मार्केटहरू पनि राम्रो छ, जस खुसी लाग्छ यो ठाउँमा आउँदाखेरि चाहिँ। बेस्ट। ल गाइस, अब चाहिँ हामी टिका भैरव यहाँबाट तल झरेपछि ठ्याक्क आइपुगिहाल्छ। यहाँ बस आएको ठाउँबाट टक्क लगाएर तलतिर झर्ने हो, बस आउने ठाउँबाट। अब यस्तो साइड हेर्नु पर्ने हुन्छ नि त, फेरि एक लुक दिएर भने त फेरि पछाडिबाट उहाँ उहाँ भयो त डन्नै माऱ्यो यार, मा कसो मैले सलात्त मोड्यो भयो त, मा त्यो कारले मलाई ठोकाउने रहेछ। इजिली आनन्दले दायाँ बायाँ हेर्दै हिँड्नुपर्छ क्या त। अलिकति गाह्रो छ यो ठाउँमा चाहिँ। यहाँ अलिकति त्यसलाई के भन्छ, मोडमा राख्ने पर्ने ग्लासहरू थियो, राख्नुपर्ने के, माथिबाट के आइरहेछ तलबाट के आइरहेछ त्यो भन्नलाई हेर्नलाई होइन। सो कुरा कुरामा आइपुग्यो अब हामी टिका भैरव, best of the best way है। गेम बबाल भइरहेछ होला भित्र। अब यहाँ बाइक पार्क गरौँ अनि जानुपर्छ भित्र सुट्ट लगाएर। गाइज, अहिले चाहिँ म टिका भैरव टक्क लगाएर आइपुगेको छु। हाम्रो टिका भैरवको खोला चाहिँ अहिले रोड बनेको छ। यो पनि खोला हो, यो पनि खोला हो, तर यहाँ चाहिँ बाटो, टिप्परहरू गुड्छ भनौँ न। अनि यता चाहिँ गेम भइरहेको छ। अनि यता चाहिँ भाइहरूको यहाँ खाजा खाने, नास्ता खाने, भाइहरू पुरा रेफ्रीको ड्रेसमा पुरा बसिरहेको छ होइन। सो अति गर्मी छ, बबालै गर्मी छ भनौँ न। यो घामले गर्दाखेरि चाहिँ रटिन्छ भनेर मैले व्हाइट लगाएर आएको, झन् नै गर्मी छ। अनि त्यही माथि हुडी भयो क्या फेरि। अनि पातलो भनेर लगाएर आएको, गर्मीले वाक्कै बनाउँदैछ अति। अनि त्यहाँ गेम भइरहेछ। अब एकछिन यहाँ बस्छु अनि त्यसपछि गेममा त्यहाँ छिरिहाल्छु है। Let's go. Thank you so much, thank you so much.
Kishan Tamang, Santosh Tamang, Sanjeev Yonjan, Karuna Raut. सम्पूर्ण 25 केजी तौल समूहका खेलाडीहरू तयारी अवस्थामा बसिदिनुहोला।
जसमा हुनुहुन्छ अहिलेको भिडन्तमा हुनुहुन्छ नामगेल लामा टिकाभैरव डोजो रातो रिबनमा, सुजन तामाङ लाकुरी भन्ज्याङ डोजो सेतो रिबनमा। यसपछिको भिडन्तका लागि एन्जल राणा टिकाभैरव डोजो रातो रिबनमा, मिरा कुमारी चौलागाई मुहान पोखरी सेतो रिबनमा। अहिले भइरहेको भिडन्तमा हुनुहुन्छ युना तामाङ लाकुरी भन्ज्याङ रातो रिबनमा, आरती थिङ टाकेल डोजो सेतो रिबनमा।
हातमाथि, ओइ हातमाथि। ओइ हातमाथि, लो किक, हातमाथि लो किक। हातमाथि, ओइ हातमाथि राकेश। ओइ राकेश, लो किक हातमाथि। Push kick, push, push kick. ओइ राकेश, पुस किक हान्न। हातमाथि।
अहिले भइरहेको आकर्षक भिडन्तमा हुनुहुन्छ विश्वास मार्पा तामाङ टिकाभैरव डोजो रातो रिबनमा, राकेश कार्की पशुपति डोजो सेतो रिबनमा।
यसपछिको भिडन्तका लागि निरज नगरकोटी रातो रिबनमा, त्यसपछि त्यसै गरी सबिन गुरुङ टाखेल डोजो सेतो रिबनमा। यसपछिको भिडन्तका लागि तयारी अवस्थामा बसिदिनु होला, जसमा निरज नगरकोटी टिकारो डोजो रातो रिबनमा, सबिन गुरुङ टाखेल डोजो सेतो रिबनमा। अहिले भएको यो आकर्षक भिडन्तमा हुनुहुन्छ निरज नगरकोटी टिकारो डोजो रातो रिबनमा। सरोज केसी, सरोज केसी, जुरी समक्ष सम्पर्क गर्नुहोला। सरोज केसी, सरोज केसी।
खेलाडीहरूले नेपाल चौकी संघको नियमअनुसार खेल्नुपर्ने हुन्छ, जसमा एमए भन्दा हान्न पाइने छैन। अहिले हुन गइरहेको भिडन्तमा हुनुहुन्छ टेकेन्द्र बोहरा पाथिभरा रातो रिबनमा, उमेश नगरकोटी टिकाभैरव सेतो रिबनमा।
कृपया खेलाडीलाई त्यसपछि पुरुष खुला तौल समूहको लागि तयार भएर बसिदिनको लागि अमित महर्जन टोखा डोजो रातो रिबनमा, केशव बहादुर नेपाली नेपाल आर्मी सेतो रिबनमा। कृपया सम्पूर्ण पुरुष खुला तौल समूहका खेलाडीहरू तयार भएर। सम्पूर्ण पुरुष खुल्ला तौल समूहका खेलाडीहरू तयार भएर बसिदिनु। अहिले भएको यस आकर्षक भिडन्तमा हुनुहुन्छ आकाश थिङ टाकेल डोजो रातो रिबनमा, निरोज नगरको टिका भैरव सेतो रिबनमा। जोदान मौसुगिरी प्रहार गरी वाजारी अर्थात् हाफ पोइन्ट प्राप्त गर्नुभएको छ। अजय तामाङ सशस्त्र प्रहरी बल रातो रिबनमा, विजय तामाङ सशस्त्र प्रहरी बल सेतो रिबनमा। अहिले भइरहेको भिडन्तमा हुनुहुन्छ अमित महर्जन टोखा डोजो रातो रिबनमा, केशव बहादुर नेपाली नेपाल आर्मी सेतो रिबनमा।
जीवन थिङ किर्तिपुर डोजो रातो रिबनमा, विकास गुरुङ नेपाल आर्मी सेतो रिबनमा। कृपया खेलाडीहरू तयार भएर बस्दिनु होला। अहिले भइरहेको भिडन्तमा हुनुहुन्छ जीवन थिङ किर्तिपुर डोजो रातो रिबनमा, विकास गुरुङ नेपाल आर्मी सेतो रिबन। खेलाडीहरूले फेस पञ्च हान्न पाउने छैन। फेस पञ्च हानेमा खेलाडीलाई डिस्क्वालिफाई गरिनेछ। यसमा अहिले हुन गइरहेको भिडन्तमा हुनुहुन्छ मन्जु विक नेपाल आर्मी रातो रिबनमा, ममता लामा रुम्बा केकुसिन बुडो सेतो रिबनमा। लागि सरू थापा मगर बटुक भैरव रातो रिबनमा, अप्सरा खुमाल नेपाल आर्मी सेतो रिबनमा। अहिले भइरहेको महिला खुल्ला तौल समूहमा हुनुहुन्छ कविता मोक्तान केकुसिन बुडो रातो रिबनमा, अनिसा तामाङ सशस्त्र प्रहरी बल सेतो रिबनमा। त्यसै गरी अर्को बाउटको लागि तयार भएर बसिदिनु हुनको लागि सरू थापा मगर बटुक भैरव रातो रिबनमा।
जाऊ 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 जाऊ, क्लोज जाऊ, क्लोज जाऊ।
जगत प्रजा बटुक भैरव सेतो रिबनमा।
अगाडि हान्यो हान्यो।
बटुक भैरव सेतो रिबनमा।
माथि बस न। यसो फाइनल होइन, सेमी फाइनल है।
बिचैमा खेल परित्याग गरेमा उक्त खेलाडीलाई अहिले भइरहेको भिडन्तमा हुनुहुन्छ सरू थापा मगर बटुक भैरव रातो रिबनमा हुनुहुन्छ भने सुमित्रा नगरकोटी सशस्त्र प्रहरी बल सेतो रिबनमा। यसपछि हामी पुरुष खुल्ला तौल समूहमा खेलहरू सञ्चालन गर्न गइरहेछौँ।
भिडियो कहाँ छ युट्युबमा?
पुरुष खुल्ला तौल समूहमा अमित महर्जन टोखा डोजो रातो रिबनमा, सशस्त्र प्रहरी बल सेतो रिबनमा।
कसले जित्छ भन त? कसले जित्छ रे फेरि भन त? रातो कि ड्र? मेरो भाइहरू यस्तो हुनुहुन्छ।
अहिले रेफ्री भइसकेछ।
भित्र छिरो पञ्च।
सातौँ राष्ट्रव्यापी
पञ्च कडा छ यताको।
सातौँ टिका भैरव राष्ट्रव्यापी फुल कन्ट्याक्ट कराते च्याम्पियनसिप 2081 को सेमी फाइनलको गेमहरूमा हुनुहुन्छ अमृत महर्जन रातो रिबनमा हुनुहुन्छ भने विजय घ्यावा तामाङ सशस्त्र प्रहरी बल सेतो रिबनमा।
पर्दैन पर्दैन, देखाउनु पर्दैन धेरै। आमा भित्र छ, भित्र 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 छिर।
बराबरीमा टुङ्गिएको छैन गाइज, यसको भिडन्त चाहिँ।
पहिलो चरणको भिडन्त पनि बराबर टुङ्गिएको छ। यस आकर्षक भिडन्त हुनुहुन्छ अमित महर्जन टोखा डोजो रातो रिबनमा हुनुहुन्छ भने विजय घ्यावा तामाङ सशस्त्र प्रहरी बल सेतो रिबनमा।
निर्णय बराबरी। सेट बराबरी बराबरी बराबरी, एक गेम दिनु, एक गेम दिनु।
बराबरी बराबरीमा।
ल रातो जितिहाल्यो, रातो जित्यो यार।
नगरकोटी टिका भैरव सेतो रिबनमा।
पायो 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 पायो, हजुर पायो।
जितेन्द्र भण्डारी किर्तिपुर रातो रिबनमा हुनुहुन्छ भने बिहान नगरकोटी टिका भैरव सेतो रिबनमा।
इजी इजी, मार्क्स पाइरहेछ, मार्क्स पाइरहेछ, इजी इजी, एक किक मात्रै, एक किक मात्रै, हुकमा हान, दामी, फेरि फेरि सेम सेम सेम, नथाप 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 न, कहाँ थापेर बसिरहेछ।
सानोमा सानो भन्दामा रोसीमा खोलाले बगायो, गएको हिउँदोमा देखेको सानी अहिले पो मलाई झ्याक्यायो।
Final round. Fight!
चढ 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 चढ, माथि चढाउ। ओए चोपी ओपी आयो, अर्को पनि आयो, अर्को पनि आयो। अलि पावरले हान, पावरले।
यसपछि हामी महिला 25 केजी तौलसम्मको फाइनल गेम खेलाउन गइरहेछौँ, जसमा अञ्जना नगरकोटी रातो टिका भैरव रातो रिबनमा हुनुहुन्छ भने निका राई टोखा डोजो सेतो रिबनमा।
मुख्य निर्णायक हेलो यस
लम्बाइ राम्रो हान्दैछ, राम्रो छ।
सातौँ राष्ट्रव्यापी टिकाभैरव क्योकुसिन कराते प्रतियोगिता 2081 को फाइनल भिडन्तमा हुनुहुन्छ विश्वास मातबर तामाङ टिका भैरव रातो रिबनमा हुनुहुन्छ भने सबिन गुरुङ ताखेल डोजो सेतो रिबनमा।
अट्याकमा जाऊ, अट्याकमा।
ए तिम्रो पनि ल्याउनु पर्ने होइन?
हान्दा हान्दा अगाडि अगाडि हान। डराइसक्यो के?
लागेन लागेन।
क्लोजमा जानु, क्लोजमा।
Same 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 same.
भागिरहेछ के? पड्केपछि दिनु पर्दैन।
त्यो पनि वेटमा हो, ती वेटमा भयो भए पो धेरै पटक खान्छ त।
फेरि पड्का,
फेरि पड्का, बेसी टाउको उडाएर पड्का त।
टाउको उडा,
के त अब टाउको उडाउनु पर्ने हो?
टाउको उडा, टर्निङ हान्न। सकाइदे हो।
यस खेलमा सबिन गुरुङ प्रथम दक्षिणा खलान पाथिभरा डोजो सेतो रिबनमा।
फलिदिउँ फलिदिउँ।
तानेर हान्यो।
यसपछिको भिडन्तको लागि 55 केजी तौलसम्मको फाइनल भिडन्तको लागि सुनिल कुबेर नेपाल आर्मी रातो रिबनमा, निरज नगरकोटी टिका भैरव सेतो रिबनमा।
पुङ्गो।
नेपाल सोक्योकुसिनको नियमअनुसार सिधै मुखमा हान्न पाइने छैन, समातेर हान्ने पाइने छैन, लडेको बेला हान्न पाइने छैन। बारम्बार हाने खण्डमा उक्त खेलाडीलाई डिस्क्वालिफाई गरिनेछ। अहिले भइरहेको यो आकर्षक भिडन्तमा हुनुहुन्छ सुनिल कुँवर नेपाल आर्मी रातो रिबनमा, निरज नगरकोटी टिका भैरव डोजो सेतो रिबनमा। सातौँ टिका भैरव राष्ट्रव्यापी सोक्योकुसिन कराते प्रतियोगिता 2081 जेठ 25 र 26 को आज दोस्रो दिन।
त्यही सुनिल त्यही भने अगाडि।
अगाडि खुट्टा अगाडि अगाडि मात्रै।
खेलाडीको हौसलाको लागि सम्पूर्ण दर्शकहरूले ताली बजाएर हौसला बढाइदिनु होला। समूहको खेलहरू सञ्चालन हुँदैछ, जसमा अमित महर्जन टोखा डोजो रातो रिबनमा हुनुहुन्छ भने विकास गुरुङ नेपाल आर्मी सेतो रिबनमा। यस पवित्र भूमि टिका भैरवको प्राङ्गणमा भइरहेको सातौं टिका भैरव राष्ट्रव्यापी सोक्योक्सिन कराते प्रतियोगिता 2081 का विजेता खेलाडीहरूले पाउनेछन् प्रथम पुरस्कार 10,000, दोस्रो पुरस्कार 5,000, तेस्रोले 2,500, चौथोले 1,500 सिल प्रमाणपत्रले सम्मान गरिनेछ। यसपछि हामी महिला खुल्ला तौलसम्मको खेलहरू सञ्चालन गर्दैछौँ, जसमा मन्जु विक नेपाल आर्मी रातो रिबनमा, सुमित्रा नगरकोटी सशस्त्र प्रहरी सेतो रिबनमा। यस सातौं राष्ट्रव्यापी टिका भैरव सोक्योक्सिन प्रतियोगिताको अब अन्तिम खेल सञ्चालन हुनलाई यो खेलपछि सञ्चालन हुनेछ। त्यसपछि हाम्रो प्राइज वितरणको कार्यक्रमहरू, नृत्यको कार्यक्रमहरू बाँकी नै छ। यतै कतै नजानुहोला दर्शक महानुभावहरू। अहिले भएको यो आकर्षक भिडन्त हुनुहुन्छ अमित महर्जन टोखा डोजो रातो रिबनमा, विकास गुरुङ नेपाल आर्मी सेतो रिबनमा।
हेलो हेलो, कृपया भिड नगरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
नकआउट हानेहरू चाहिँ यतापट्टि, यता हट्दिनु, यता हट्दिनु।
भलन्टियर साथीहरू, नगर प्रहरी त्यहाँ खुल्ला गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। खुल्ला हावाहुरी वातावरण मिलाइदिनु होला, सम्पूर्ण त्यहाँ नगइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरेर सिधै मुखमा प्रहार गरेकोले रातो रिबनका खेलाडीलाई डिस्क्वालिफाइड गरी सेतो रिबनका खेलाडीलाई विजय घोषणा गरिएको छ।
मेडिकलको साइडमा मानिसहरूलाई हटाइदिनु हुन म विनम्र अनुरोध गर्छु। भोलन्टियर साथीहरू, नगर प्रहरी कृपया सहयोग गरिदिनु होला। अहिले भइरहेको भिडन्तमा भिडन्त भइरहेको छ महिला खुल्ला तौल समूहको। त्यसै गरी अहिले भिडन्त गर्दै हुन्छ रातो रिबनबाट मन्जु विक नेपाल आर्मी, सुमित्रा नगरकोटी सेतो रिबनबाट सशस्त्र प्रहरी बल। सातौं राष्ट्रव्यापी टिका भैरव सोक्योकुसिन प्रतियोगिताको यो अन्तिम भिडन्त गर्दै हुन्छ महिला खुल्ला तौल समूहबाट मन्जु विक नेपाल आर्मी, त्यस्तै गरेर सुमित्रा नगरकोटी सशस्त्र प्रहरी बल सेतो रिबनबाट।
श्री बिसन तामाङज्यूलाई पनि म प्रमाणपत्र ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसरी नै जेनिसा तामाङज्यूलाई पनि म प्रमाणपत्र ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। आजका हाम्रा प्रमुख अतिथि माननीय उदय शमशेर राणाज्यू र विशेष अतिथिहरूज्यूको हातबाट हामी यो रेफ्रीहरूको लागि उहाँहरूले गर्नुभएको कामको कदर गर्दै यो प्रमाणपत्र हस्तान्तरण गर्दैछौँ। जेनिसा तामाङ।
सो गाइज, अहिले चाहिँ फाइनल सक्यो हाम्रो यहाँको प्रोग्रामहरू सबै सकाएर निस्केको छु। भाइ, मेरो भाइ अगाडि हिँडेर हिँडिरहेको छ। ओ भाइजान, यसो देखाउ त भाइ, के के दियो? आमा, केटाहरू यहाँ आइपुगेको छ। फाइनल सक्यो यहाँको कामहरू है। फर्स्ट सेकेन्ड थर्ड फोर्थ गरेर सबैजनालाई क्यास प्राइज सुद्धा होइन, चट्ट लगाएर सबै हस्तान्तरण गर्नुभयो। अनि अब हामी यहाँबाट प्याकअप भएर निस्किन आइरहेको छु। अब गोप्रोको पनि ब्याट्री सक्यो, मोबाइलको पनि ब्याट्री सक्यो। अब यहाँबाट सिधै प्याकअप गरेर घर जानुपर्ने हुन्छ। सो यति नै गरौँ आजको लागि भ्लग है। हजुरहरूलाई के कस्तो लाग्यो प्लिज प्लिज कमेन्ट गर्नु होला। And yeah, thank you so much सोधेको अन्तिमसम्म हेरिदिनु भएकोमा है। यसो साथ फुलाउनु दिनु पऱ्यो कन्टिन्यू है। ल आजलाई चाहिँ यहीँ अफ गर्छु। एन्ड या कङ्ग्रेचुलेसन भन्न चाहन्छु जो जो विनर हुनुभयो। अनि या जो जो विनर भएको छैन, नहुनु भएको साथी, मेरो बहिनी, भाइ होइन, जो हुन्छ आफ्नो सबैलाई चाहिँ प्लिज कन्टिन्यू हार्डवर्क गर्नु होला। आगामी दिनमा अझै जितिहाल्छन्, बाँकी नै छ, यो त स्टार्टिङ हो। सो हार नमान्नु होला। यति भन्दै आजको भ्लग यहाँ अफ गर्छु। सबै टेक केयर है।